Birthday to you. टाढोबाट आएको छ आज कुकुर नुहाइदिनु।
मैदा र अदुवा ल्याउनु भएको।
ऊ चाहिँ अब हल्का मेकअप गरेर। मलाई राम्रो कहाँ देख्छ र आउँदा? Hello guys, welcome or welcome back to my channel. It's me Anjali है। र आज चाहिँ हो सन्डे। र आज चाहिँ मैले सन्डेको भ्लग हाल्न आँटेको छु। के हुन्छ भन्दा चाहिँ त्यस्तो खासै चाहिँ हुँदैन। मेरो चाहिँ अहिले कान के भइरहेको छ, पाकिरहेको छ होला, सुन्निरहेको छ पुरा, ट्याक ट्याक भएको छ। यहाँ चाहिँ मलाई दुखिरहेको छ। अन्त आज चाहिँ घरमा चाहिँ हालफिलहाल चाहिँ म र स्मृति मात्रै छु। कान्छीको चाहिँ आज बर्थडे हो, अन्त कान्छी चाहिँ बर्थडे मनाउनु मन्दिर गइरहेको छ हो। अन्त आमा पनि आज के अरे, के को अरे, कमानको मिटिङमा दार्जिलिङ जानु भइरहेको छ। अन्त अहिले चाहिँ हामी दुईजना मात्रै छु। अन्त आज चाहिँ हामी दिउँसो यसो मोमो खाने भनेर सोच्दैछु होइन। तपाईँहरूलाई यहाँ एउटा कुरा देखाउँ भन्दै थिएँ, हाम्रो घरमा चाहिँ पुरा कुकुरहरूको बर्सात भएको छ होइन। यहाँ चाहिँ छ क्यान्डी होइन, यो चाहिँ क्यान्डी हो। क्यान्डी, यसको पो कपाल काट्ने चाहिँ क्यान्डी हो। यो चाहिँ नयाँ आएको छ हाम्रो घरमा, यसको नाम चाहिँ हो चार्ली। यो पनि दामी छ। बिरालो पनि छ, बिरालो चाहिँ अहिले छैन हालफिलहाल हाम्रो घरमा। यो चाहिँ सानो छ हो, पुरा मैला गरिरहेको छ, सफा गर्नुपर्छ। यहाँ चाहिँ छ डोडो, यो चाहिँ भतुवाको ब्रिड हो, तर पनि पालिरहेको छ हाम्रो घरमा होइन। यो दुइटा चाहिँ एउटै ब्रिडको हो, प्लस एउटै घरबाट ल्याएको हो होइन। अन्त यो चाहिँ भतुवाको ब्रिड हो। माथि छोडिदेऊ न यिनीहरूलाई। स्मृतिले चाहिँ यहाँ काम गर्दैछ, उसले पनि काम चाहिँ गर्छ है साथीहरू। म तपाईँहरूलाई अहिले भेट्छु है।
डोडो त आइहाल्छ नि।
म चाहिँ दोकान जाँदैछु। ल हुन्छ, म चाहिँ दोकान जाँदैछु होइन, मैदा ल्याउनुको लागि। स्मृति चाहिँ घरमा उयो गर्दैछ, के भन्छ त्यसलाई, इस्कुस तास्दैछ। अहिले चाहिँ यस्तो लाइट लगाएर राम्रो भएको छ यहाँ पुरा। यो अँध्यारो छ नि कि, त्यही भएर यहाँ लाइट लगाइदिएको छ। यहाँ चाहिँ मैदै छैन रहेछ। अहिले चाहिँ हामी मैदा नपाएर चाहिँ माथि नौ डाँडा पारी जाँदैछु। कहाँ गएको भनिदिइहाल न।
हामी चाहिँ मैदा र अदुवा ल्याउनु भएको छ।
ऊ चाहिँ अब हल्का मेकअप गरेर।
गरेको छुइनँ।
यी माथि दोकान आउँदा पनि त्यत्तिको चाहिँ हुनुपर्छ है। हल्का बनिएर हिँड्छ होइन। हामी चाहिँ भर्खर मात्रै मैदा लिएर आएको छौँ हो। मैदा चाहिँ हाम्रो गाउँमा कहीँ थिएन, हामी चाहिँ माथि पुगेर आएको मैदा लिएर।
यहाँ चाहिँ मैले डो रेडी गर्दैछु मोमोको लागि र स्मृतिले चाहिँ किमाको लागि रेडी गर्दैछ हो। हामी चाहिँ मैदा नपुगेर माथि गयो नि त, अन्त अघि चाहिँ स्मृति अघि के गर्दै थियो, त्यो काम रोकेर चाहिँ हामी फेरि मैदा लिएर आएर चाहिँ यहाँ फेरि स्टार्ट गर्दैछौँ।
आटा रेडी छ। स्मृतिले यहाँ
इस्कुसलाई ग्रेट गर्दैछ यहाँ चाहिँ स्मृतिले।
यता छ हाम्रो चार्ली एङ्गल, नाइट एङ्गल। ल, यसरी नै आउँछ यसको आवाज।
खोल्दिनँ त्यसलाई, डोडोलाई खेल्छ नि यिनीहरू।
खेल्छ नि। यहाँ चाहिँ अर्कै छ होइन। ल।
र यहाँ चाहिँ अब म अनियन कटिङ गर्न आँटेको होइन। अब आँटाहरू सबै रेडी भइरहेको छ मोमो चाहिँ। स्मृतिले यहाँ किमा गरिसक्नु आँटेको छ। अब यो चाहिँ म चाहिँ प्याज तासेर चाहिँ स्टार्ट गर्नु। मेरो घर चाहिँ यस्तो हो, के कस्तो हुन्छ।
स्मृतिले किमा रेडी गर्दैछ है। प्याज स्याज सबै काटेँ हो। भाउजूको त इन्स्टाग्राम ए युट्युबको लिङ्क हालिदिउँ भन्छु उसमा, म त बिर्सिहाल्छु।
भाउ भन्छ प्लिज, तर मेरो होइन होइन पाराले क्या देख्छ चौ। अँ, भयो भयो, के भनेको छैन। ए, सिट त माथि छ।
तपाईँ के कुरा गर्छ होला? दुईटा पनि हुँदैन। 100 ग्रामहरू। कति वर्ष पर्छ है? त्यो त जिन्दगीमा हुँदैन हौ। Why guys, मलाई किन त्यस्तो हेला? म सोध्नु चाहन्छु, म पनि यो घरको नागरिकता, घरको नागरिक, यो घरको म पनि सदस्य हो।
के गर्छौ, बेल्छौ कि?
मलाई नो नो, म बनाउँछु। तर मलाई किन यस्तो हेला गर्छु भन्नुहोस् तपाईँले।
टमाटरहरू हाल। सी।
अँ। यतिखेर त मजा पनि मलाई हमको नमक थोड़ा कम लगा। हुन्छ होइन नुन? खोर्सानी ल्याएर।
र यहाँ चाहिँ अब हामीले मोमो बनाउनु स्टार्ट पनि गरेँ होइन। अब भिडियो चाहिँ यसरी नै बनाएँ, किनभने अब मेरोमा फोन राख्ने केही स्ट्यान्डहरू छैन, त्यही भएर चाहिँ यस्तो भयो होइन। के कस्तो भयो मलाई भन्नु होला तपाईँहरूले है। मन परेमा मेरो भिडियोलाई लाइक गर्नुहोस् होला।
भोक लाग्दैछ है, डर पनि लाग्छ हौ घरिघरि सोच्दाखेरि।
यहाँ चाहिँ हामीले गफ गर्दा गर्दै मोमो पनि लगभग सकिनु नै आँट्यो होइन। मैले क्यामेरा चाहिँ यसरी नै जहाँ पायो त्यहीँ राखेर बनाएँ मेरो भिडियो, किनभने क्यामेरा पक्रिने मान्छे थिएन। र अहिले चाहिँ मोमो पाकि पनि सकेको छ, मतलब बनिसकेको छ, अब पाक्नु अलिक टाइम लाग्छ।
यहाँ चाहिँ मोमो चाहिँ बनिसकेको छ होइन। अब अलग पाक्नुको लागि यहाँ टमाटर पनि रेडी छ अचारको लागि। अचार चाहिँ स्मृतिले बनाउने अरे हो। यो चाहिँ पाकेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। सन्डे हो तर सन्डे जस्तै छैन है आजको दिन चाहिँ। म झन् आज जति त मैले उ पर हेर्दैछु नि, मैले निलम भाउजूलाई त्यहाँ लुगा सुकाएको मात्रै देख्दैछु। हाम्रो गाउँ चाहिँ अहिले यस्तो भइरहेको छ हो। म कुनाललाई कल गरिहाल्नु पऱ्यो।
मोमो रेडी भइसकेको छ, हामी खान आँटेको। यो चाहिँ अचार, यहाँ चाहिँ सुप, सुपमा चाहिँ केही छैन होइन, नर्मल यसो मात्रै।
चाहिँ हामी खान आँटेको होइन।
मलाई
कहाँ देख्छ र
ना।
मेकअप नगरेको हो नि त। दामी भयो।
जाऊ भित्र मेकअप गरिकन आऊ।
गर्न पनि सक्छु है म। मुकबाङ बनाउनेहरू चाहिँ केमा राखेर खान्छ हौ है?
अब त्योहरूको त ट्राइपोडहरू हुन्छ नि त हौ।
अचेल लाग्दैन क्या यतिबाट खानु है।
त्यो हुन्छ, माइक हुन्छ, ब्याकग्राउन्ड कालो हुन्छ। कुणालले मलाई च्यालेन्ज भिडियोहरू बनाउनु भन्छ कि, म बनाउँदिनँ अहिले, तिमीहरूलाई मात्रै बनाउँछु भनेको। किनभने पिरोहरू खानु पऱ्यो भने म हाल्छु हाल्छु तिमीहरूसँग। उसले खेल्छ नि त, म चाहिँ जज हुन्छु।
हाउ हाउ, खाना खाँदैछु, आऊ न।
र म तपाईँहरूलाई खाएर भेट्छु ल अहिले। अब डल्लै खाएको त कसरी देखाउनु त हौ, थुक मुखमा थुक आउँछ।
र अब चाहिँ खाएको भाँडा धुनुपर्ने हुन्छ। यहाँ चाहिँ स्मृतिको साथी पनि आइरहेको छ हो। अब चाहिँ हामीले खानासाना खायौँ। र अब चाहिँ म भाँडा धुन आँटेको। भाँडा धोइसकेर म तपाईँहरूलाई भेट्छु।
तर फर्स्ट कुकुरको माया हुन्छ है दिपु, मेरो पनि फर्स्ट कुकुरको नि मलाई त्यसलाई जतिको माया त म कसलाई। त्यो कुकुरलाई नुहाइदिँदैछ, एउटा चाहिँ नुहाएर यहाँ बास्केट बिचमा हालिदिइरहेको छ, नुहाइदिँदैछ। र यहाँ पनि छ। पर्दैन हौ। खुन निस्किनुपर्छ, खुन निस्किनुपर्छ। हाम्रो कैँची छैन नि त है, नभए त काटिदिनु। के पनि गर्दैन हौ। ए, उयो टेरिसहरूतिर घाम। र यस्तो हुन्छ है, कुकुर पाल्नु, कुकुर पाल्नु साह्रै छ साथीहरू, होइन, डराउँछ नआउनु। स्पेसली यहाँ टाढोबाट आएको छ आज कुकुर नुहाइदिनु। त्यसलाई त त्यता छेउ पुग्दैन। माथि छतमा लैजाऊ न त्यसलाई। छतमा तर घाम त गयो होला अहिले त। हजुर, त्यस्तो गर्नु। म मेरो भ्लग पनि यहीँ एन्ड त गर्दिनँ, अहिले के हुन्छ होला, मेबी अहिले कान्छी आउँछ, उसको बर्थडे हो होइन, के कसो हुन्छ म तपाईँहरूलाई देखाउँछु। बाई। चाहिँ मलाई अलिक बिसन्चो बिसन्चो भइरहेको छ होइन, अन्त मैले तपाईँहरूलाई भनेको थिएँ आज कान्छीको बर्थडे हो भनेर। अन्त यहाँ चाहिँ अब सानो केक काट्न आँटेको छ। योपालि चाहिँ ठुलो बर्थडे गरेन। पहिला चाहिँ सानो नै उसले ठुलो बर्थडे गर्थ्यो, योपालि चाहिँ गरेन होइन। स्वर पनि अलिक कस्तो कस्तो भइरहेको छ। केक देखाउँछु तपाईँहरूलाई म ल। चाहिँ केक यहाँ चाहिँ अलिकति मिस्टेक भएछ, यहाँ चाहिँ 21 हुनुपर्ने हो, तर 20 भएछ। खासमा त 21लाई welcome गरेको हाल्नु पर्थ्यो, 20 भएछ हो। यो चाहिँ हो cake.
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Aanchal. Happy birthday to you.
May God bless you. May God. भयो।
दिदी चाहिँ अब यतिमा एन्ड गर्छु। म चाहिँ ओछ्यानमै गुटुमुटु भएर बसिरहेको छु। र आजको मेरो भ्लग चाहिँ यति थियो। मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। बाई।